आज पनि मौसम चाहिँ खत्तमै भयो हेर्नुहोस् त है, तुवालो लागेर आम्मामा। साथीभाइहरूलाई आजको भ्लग चाहिँ म यहाँनिर मौसमबाटै सुरु गर्नु पर्यो। यो चाहिँ हो निमबस्ती, यता निमबस्ती, यो सुन्ताले, त्यहाँदेखि बडा सुन्ताले, त्यहाँदेखि उँभो चाहिँ पास्टिन लाभाहरू छ है साथीभाइ हो। नमस्ते, स्वागत छ फेरि पनि मेरो यो अर्को भिडियोमा तपाईँहरूलाई हो। अहिले चाहिँ म यहाँनिर चेलखोलामा आएको छु र यहाँ चेलखोलाको दृश्यहरू तपाईँहरूलाई म देखाउने छु है। र तपाईँहरू पनि हेर्दै गर्नुहोला है, र अन्तसम्म हेरेर साथ दिनुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है त। ल हेर्नुहोस् है आजको यो भिडियो चाहिँ के कस्तो हुन्छ होइन, कमेन्ट पनि गर्नुहोस् तपाईँहरूले। ल ल त साथीभाइहरू, आजको बिहानको चेलखोलाको दृश्य चाहिँ यस्तो छ है। तपाईँहरू पनि घुम्न आउनुहोस् यसो, यहाँनिर रमाइलै हुन्छ है। अहिले तर भिड छैन, अब एकछिन 10 बजीदेखि उता चाहिँ भिड हुन थाल्छ। मेन यहाँको चेलखोलाको आकर्षण भनेको चाहिँ यही परको ढुङ्गा देख्नु हुँदैछ नि, त्यही ढुङ्गा हो यहाँको चाहिँ आकर्षण बनाउने मान्छेलाई। यहाँ मन्दिर पनि सानो बनाइदिइहालेको छ है, र दामी छ। र अहिले म त्यतै जानेछु, हेर्दै गर्नु होला मेरो भिडियोलाई चाहिँ है। टाढामा दोकानहरू नि कस्तो दामी देखिरहेछ। तपाईँहरू पनि आएर भिडियोमा भन्दा पनि यहीँ आएर तपाईँहरू घुम्नुभयो भने चाहिँ आनन्द हुनेछ। यहाँ चाहिँ दोकान फैलाउने विचारमा रहेछ सबैजना। कुतुलाई ब्रेकफास्ट गर्नुभएको? अरे बाफ्रे, काला पत्थरमा चाहिँ योबाट छिर्नुपर्छ है साथीभाइहरू। ल यहाँबाट सिँढी पहिला त अलिक तलैबाट थियो कि, अहिले चाहिँ यहीँबाट यहाँ माटो फ्याँकिदियो नि त, यो तलबाट थियो, यहाँ मुनिबाट कि। ल जाउँ त साथीभाइहरू है, तपाईँहरूलाई पनि लिएर जाँदैछु। यहाँ सिँढी सजिलो चाहिँ भयो। ल यहाँ मन्दिर पनि बनाइदिएकोले झन् दामी भएको छ नि त। यहाँ चाहिँ छ हनुमान मन्दिर है, खोला टक्कै। यहाँ थप आकर्षणको लागि बाँसको पुल पनि ट्याक्कै बनाइदिएको छ। र यहाँबाट चाहिँ यसरी देखिन्छ, यो ढुङ्गाबाट चाहिँ दामी छ। बिहान बिहान यहाँनिर पहिला केही थिएन, हामीहरू स्कुलबाट फर्किँदाखेरि पुरा डर लाग्थ्यो, यहाँ तर्साउँछ भन्थ्यो। अहिले त हेर्नुहोस् त यस्तो भएको छ है, यस्तो दामी। अहिले त हामीहरू यहीँ बसिरहँ जस्तो। यहाँनिर चाहिँ तपाईँको 7 बजीसम्म दोकान खुल्लै रहन्छ, 7-8 बजीसम्म। त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो घर दोकान बन्द गरेर जान्छ है। ल साथीभाइहरू हेर्नुहोस् है, यहाँ चेलखोलाको अग्लो अग्लो चुचुराहरू, यो माथि तपाईँले देख्दै गर्नुभएकोहरू चाहिँ बादीहरू, केलाहरू भन्छ है साथीभाइहरू। यो डिक्लिङ डाँडा भन्छ, यो नजिकको अगाडिको, त्यहाँदेखि उता डाँडा गाउँ। यहाँ फेरि यो चेलखोलाको पुलदेखि अर्को पुल, यसलाई चाहिँ यो पर देख्नुहुँदैछ, यो चितुङ पुल हो। यस्तो छ है। आज चाहिँ मौसम अलिक राम्रो राम्रै हुँदैछ, अहिलेदेखि चाहिँ उक्रिँदै गयो साथीभाइहरू। ल यहाँ चाहिँ दिपक साथीको दोकान बढाउँदै रहेछ आज केटाहरूले। दामी चल्छ नि त यहाँनिर दोकानहरू चाहिँ। के को झन्डा लाएर गयो। ल बाफ्रे, रिचु याङ ए ल ल ल ल ल ल ए चेलखोला घुम्नु आएको। अन्त यहाँ त परको डाँडाको पनि दामी बनाएको छ दोकान। हजुर। ल साथीभाइहरू, म चाहिँ आइपुगेँ ढिप डाँडा। ढिप डाँडामा अलिकति सानो काम छ कि त, र एकछिन यहाँ निस्किएको। यो चाहिँ साई मन्दिर हो साथीभाइ हो।
हस् यस सुमन त के गर्नु हुँदैछ? प्याज केलाई? अरे बाफ्रे, दोकानमा है बाँगा लिचु याङको लो अरे अचार बनाउनुको लागि। ए ल यो ल बाँगा ल, एकछिन तल गएर आउँछु म। ल फेरि ऊ बहिनी आउँदैछ। हजुर ए उहाँ आउँछ। कता हिँड्नु भयो? ए हो, ल ल ल ल साथीभाइहरू, यो चाहिँ हो ढिपडाँडाको शिव मन्दिर है, बनिँदैछ भर्खर भर्खर त के सुरु चाहिँ पहिल्यै भएको होइन, त्यही भएर बनिँदैछ भर्खर, अहिले गर्दैछ सबैजनाले। ल यो चाहिँ हो यहाँ ढिपडाँडाको प्राइमेरी स्कुल। आज के रहेछ प्रोग्रामहरू छ क्या हो है, त्यहाँ पनि अहिले पस्नुपर्ने। यो माथिको देख्नु भएको चाहिँ यो दालिमगढी हो। यहाँ चाहिँ पहिला भोटे राजाको दरबार थियो अरे है साथीभाइहरू, र अहिले पनि छ त्यो। त्यो यहाँ चेलखोला अघि मैले जहाँ उयो गरेको छु त्यहाँबाट ढुङ्गा ओसारेर बनाएको भन्ने एउटा कथा चाहिँ छ, तर कतिसम्म सत्य हो होइन त्यो चाहिँ है। तपाईँहरू हेर्न आउनुभयो भने चाहिँ छ है यहाँनिर चाहिँ त्यो चिजहरू। ल म चाहिँ अब एकछिन यहाँभित्र पस्नु पर्यो। सट्टै के कस्तो छ तपाईँहरूलाई देखाउने छु है। ओहो नमः शिवाय। पहिला सुरुवात त घन्टी बजाउनु भन्छ है। यहाँभित्र चाहिँ यस्तो छ साथीभाइ हो। म जुत्ता खोल्दैछु ल। यहाँ पनि घन्टी नै रहेछ। ओ बनिँदैछ यहाँ हाम्रो ढिपडाँडाको मन्दिर चाहिँ। यहाँ गणेशजी विराजमान हुनुहुँदो रहेछ। ल म चाहिँ यता यहाँबाट चाहिँ वरिपरि घुम्ने जग्गा छ नि त, परिक्रमा। यो त कता गयो पछि गएछ, अब पर जानु पऱ्यो पहिला चाहिँ, त्यहाँदेखि आउँछु यसकोमा। यहाँ नानीहरूको के हुँदो रहेछ हेर्न जाउँ है त साथीभाइहरू। हामी सजिएछ हौ, यता हेर्नु बहिनी, हेलो गर्दैन। अरे बहिनीको नाम?
सौम्या राई।
सौम्या राई। आज के हो यहाँनिर के को प्रोग्राम छ?
के को भन तिमीलाई थाहा विन्टर क्याम्पको।
ए रहेछ, ठिक छ। आज के को खासै चाहिँ प्रोग्राम छ?
आज यो सबै विन्टर उयोको सिजनको मतलब नानीहरूको पुरा प्राइमेरी जति छ नि, यो सानो गाउँदेखि लिएर माथि बादे, कुवापानी, फापरखेती, पङ्गसरी, बगान, दालिम मिलाएर चाहिँ थुप्रो स्कुलको चाहिँ आज यहाँ जमघट छ हौ, प्रोग्राम।
ए हजुर, ए अच्छा, भनेपछि अब यहाँदेखि चाहिँ उता चाहिँ छुट्टी फेरि होला है।
हजुर, छुट्टी मतलब छुट्टी, तर स्कुल चाहिँ लाग्छ।
ल ए हजुर हजुर, ल हुन्छ, धन्यवाद छ।
हवस्, thank you. हवस् हवस्।
हुन्छ। यस्तो पहिरनमा त कति राम्री देखिरहेछ है। अघि माथि अलिकति मात्रै देख्नु पाएँ त अहिले डल्लै। ल है साथीभाइहरू, मलाई चाहिँ केही पनि थाहा थिएन यहाँनिर चाहिँ हो नानीहरूको प्रोग्राम रहेछ, राम्रै लाग्यो है। यो पनि मैले देखाउन पाएँ है। ल बनिरहनु होला है मेरो भिडियोमा चाहिँ, अझै रमाइलो हुने रहेछ आजको भिडियो चाहिँ। ल हेर्दै गर्नुहोस् साथीभाइहरू। ल दामी सिकाएर यहाँ हेर्नु, हेलो गरिदिनु खै। नाकमा बोलाएको के राम्रो नाम के हो तिम्रो?
आराध्या राई।
अरे दाइ नाच्ने हो? कुन गीत छौ?
मारुनी।
अहिले हेर्नुपर्छ ल। ल दामी नाच्ने सिगारेर। तिम्रो नाम? ए अच्छा अच्छा, तिमी डान्स गर्ने कुन चाहिँमा सँगै हो दुईजना? ए ल के गरेको यो? बाफ्रे बाफ्रे बाफ्रे, आमा के हो नाम भन्नु नि? अर्को तपाईँको? आरोही नै हो? ल ऊ मेरो भाइको छोरी पनि आरोही नै हो। के गरेको? लुगा खुस्क्यो? ल खै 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 म बनाइदिन्छु ल एकछिन ल। Thank you भन्दैन अरे।
बादे प्राइमेरी।
बादे प्राइमरीको बहिनीहरू सजिएर जाँदो रहेछ, बादे प्राइमरी।
जीपी मेम्बर हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ।
ल हेलो नमस्ते।
उहाँहरूलाई पनि खदा लगाएर
ल तिर बसेको हात मिलाउनु अन्त हात मिलाउन, हात मिलाउनु त देब्रे परेछ। ल ल के तिम्रो नाम के पो अरे? तिम्रो?
तिहार मिहार भएर यता हेर्दै जाउँ न हौ बहिनी, हाई गर।
अध्यक्ष श्रीमान कुमार राईज्यू, उहाँलाई पनि पञ्चायत समिति गोरुबथान पञ्चायत समिति
लु खै खै यता बाई हाई। ल
गोरुबथान पञ्चायत समिति सोना भोटियाज्यू,
खै हालो गरेको हालो हाईहरू पनि गर्दैन।
जनाउन चाहन्छौँ।
यहाँ फेरि कुन स्कुलको हो?
हामी माझ अगाडि राखिएको
कुन चाहिँ?
पङ्कसारी प्राथमिक।
ए पङ्कसारी प्राथमिक स्कुलको नानीहरू रहेछ। यताबाट
सरस्वती वन्दनाको निम्ति तयारी हुनुभएका नानीहरूलाई कृपया मञ्चको नजिकै आइदिनु।
सरस्वती वन्दना। अब चाहिँ निकै बेला भइसकेछ है र अझै सक्यो आउनु है।
दीपं ज्योति परब्रह्म।
दीपं ज्योति परायणी, दीपं हरते पापं, सन्ध्यादीपं सरस्वती।
ॐ शान्तिः।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
अनि आज यो प्रथमपल्ट हाम्रो पङ्कसारी प्राइमेरी स्कुलमा विन्टर क्याम्प यहाँ हाम्रो
पनि कक फाइट खेल्ने? अरे ठिक छ ठिक छ, सबजना कक फाइट खेल्नेहरू रहेछ। आज चाहिँ यहाँनिर प्राइमेरी स्कुलहरूको नानीहरूलाई उयोहरू गरेको रहेछ कि रमाइलो भइरहेको छ है। नानीहरूको कक फाइटहरू पनि राखेको रहेछ। म यो पनि तपाईँहरूलाई देखाउने छु आजको भिडियोमा है। र म चाहिँ खासै चाहिँ यहाँ आएको थिइनँ होइन, तर यहाँनिर ढिपडाँडामा निस्किँदाखेरि चाहिँ यहाँनिर यस्तो कार्यक्रम रहेछ र खुसी लाग्यो, म तपाईँहरूलाई पनि देखाउन पाएँ है। हेर्दै गर्नु होला, बनिरहनु होला मेरो भिडियोमा चाहिँ तपाईँहरू चाहिँ है। खास नृत्य चाहिँ यस्तो हुन्छ नि त, आमामामामा, यो हो नि नाच चाहिँ। यतापट्टिको नाच पो दामी छ है साथीभाइ हो, दामी दामी। ओह, यो खालको डान्स चाहिँ साह्रै दामी हुन्छ। एक जोसमा नाचिरहनु भएको थियो उहाँ त, एकदम दामी गरेर पुग्लुकै लडेर उहाँलाई विषाद भएछ। ल यहाँनिर फेरि कक फाइट हुनु आँटेको रहेछ साथीभाइ हो। ल म तपाईँलाई देखाउँछु। ल आजको भालेहरू चाहिँ मसिनो मसिनो रहेछ नि त, भाले मसिनो। लु हाम्रो सेकिने भालेहरू। लु एकजना त गइ पनि गयो। लु है लु है लु है लु है भालेहरू। लु अँ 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 लु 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 ल ल लु लडायो अर्को भाले, अर्को भाले लडायो।
फुलको आँखामा फुलै संसार,
कमेन्ट गर्नुहोस् ल तपाईँहरूलाई के कस्तो लाग्यो है। र यति सानो उमेरमा यति राम्रो गीत गाएकै हो है साथीभाइहरू।
बाधे प्राथमिक पाठशाला हो। म कक्षा 4मा पढ्छु। फुलबारी अगमसिंह गिरी। हाम्रो सानो फुलबारी फुल्छन् चाँप चमेली, साँझ बिहानै त्यसको गर्छौँ रखवाली।
ल फेरि यहाँ चाहिँ के के बनाउने बहिनीहरूले यहाँ? हाँ, ड्रइङ गर्नु।
Satyam Rai, Kuapani Primary School.
ल यहाँ चस्मा लगाएर आएछ।
Satyam Rai, Kuapani Primary School.
यहाँ पनि कम्पिटिसन रहेछ ड्रइङ बनाउनु। र यहाँ हाम्रो दाजु चाहिँ बिहानदेखिको पकाइ तुलाइमा छ है। आज चाहिँ म आएकोदेखिको हेर्दैछु है। तपाईँको नाम चाहिँ दाजु? शरण गुरुङ। आमामा, यस्तो घाममा पकाइरहनु भएको रहेछ नानीहरूलाई है। बिचरा ठिकै छ, ठिकै छ अब। ल ल ल ल ल
नमस्कार, मेरो नाम आकृति राई हो। म फापरखेती प्राथमिक पाठशालाबाट एउटा कविता।
ल है साथीभाइहरू, बस अनि चित्र बनाउमा चाहिँ यहाँ नानीहरूले बनाउँदै रहेछ। के बनायो? दायाँ बायाँ बनाउँदो रहेछ है। लु राम्रो बनाउँदो रहेछ।
बाधे प्राइमेरी स्कुलबाट
यहाँ पनि बनाइराखेको रहेछ।
धेरै धेरै बधाई। क्याटेगोरी बी ख विभागबाट फर्स्ट भएको छ महेश राई, कुवापानी प्राइमेरी स्कुल।
ल साथीभाइहरू है, म त्यहाँ प्रोग्राम सकेर चाहिँ, सकेको त थिएन, थियो प्रोग्रामहरू चाहिँ हो, तर मेरो अलिकति त्यस्तै काम परेर म फापरखेती जाने काम पऱ्यो होइन। फापरखेती गएर चाहिँ म यो सर्टकट बाटो आउँदैछु है। र अब चाहिँ जाँदैछु म घर। र आजको भिडियो चाहिँ यही थियो। तपाईँहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनु होला होइन। च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो मेरो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहेँ है। हवस् त, नमस्ते, टाटा, बाई बाई।